नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, अहिले नेपाली काँग्रेस प्रतिपक्षमा पुगेको छ। प्रधानमन्त्री निर्वाचन यता नेपाली काँग्रेसले निरन्तर आफूलाई प्रतिपक्षीको रूपमा उभ्याइरहेको छ। राष्ट्रपति निर्वाचन, उपराष्ट्रपति निर्वाचनमा काँग्रेसको पराजय भएको छ र यससँगै काँग्रेसले आत्मसमीक्षा पनि गरिरहेको छ। के कारणले काँग्रेस एक्लिन पुगेको छ र आगामी महाधिवेशन काँग्रेसले कसरी सम्पन्न गर्दैछ? आजको छ प्रश्नमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा नेपाली काँग्रेसका केन्द्रीय सदस्य तथा सांसद डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
काँग्रेसले त हेर्दा हेर्दै हिजोसम्मको सत्तारूढ पार्टी, एक महिनासम्मको संसदको सबभन्दा ठुलो दल प्रतिपक्षमा एकाएक बस्ने निर्णय गर्यो, पुग्यो, त्यो कित्तामा पुग्यो। के कारणले काँग्रेस प्रतिपक्षी कित्तामा उभिएको हो?
अब यसमा वास्तवमा चिन्तन मन्थन पार्टीभित्र भइराखेको छ। यद्यपि लोकतन्त्रमा पक्ष विपक्ष हुन्छ, प्रतिपक्ष बिनाको लोकतन्त्र पनि हुँदैन। तथापि यो संविधानको कार्यान्वयन अवधिसम्म यो सँगै जाने, सहकार्य गर्ने एउटा आम सोच देशभरि थियो र एउटा सहमति पनि त्यो हिसाबले बनेको छ भनेर पनि त्यो किसिमको सोच प्रभावित भएको थियो। त्यो अवस्थामा एकाएक काँग्रेस नेतृत्वले सभापतिजीले आफ्नो उम्मेदवार दिँदा त्यसमाथि पनि उहाँले अब म प्रधानमन्त्री हुन्न भन्दा भन्दै उम्मेदवारी दिँदाखेरि चाहिँ यो अलिकति के भयो भन्ने प्रश्न चाहिँ सर्वत्र उठ्या हो।
होइन, तपाईँहरूको त केन्द्रीय समितिको बैठक चलिरहेछ होइन? त्यो उम्मेदवारी दिँदाका लागि तपाईँहरूले पनि तीन नेतालाई जिम्मेवारी दिनुभएको थियो, शेरबहादुर देउवा, रामचन्द्र पौडेल र सुशील कोइरालालाई। किन दियो भन्ने छ तपाईँहरूको बुझाइ? तपाईँहरूसँग नेताहरूले फर्मल्ली इन्फर्मल्ली भन्दा अब जवाब दिने क्रम पनि सुरु होला। के कारणले काँग्रेसले उम्मेदवारी दिनु पर्यो? त्यो त नागरिकमा, जनता सामु त स्पष्ट रूपमा भन्नु पर्ला नि, होइन?
केन्द्रीय समितिमा विविध विचार उठेका थिए। यद्यपि हामीले उम्मेदवारी दिनुपर्छ, विपक्षमै बस्नु परे पनि दिनुपर्छ भन्ने कुरा पनि यस्तो दृष्टिकोण पनि आएको थियो। तर अधिकांश दृष्टिकोण के थियो भने हामीले सकेसम्म यो सहमतिमै जानुपर्छ। ठिक छ, नेपाली काँग्रेसको नेतृत्वमा सहमति हुन्छ भने त्यो पनि कोसिस गर्न, तर चाहिँ सहमतिको लागि कोसिस गर्नुहोस् र यो पार्टीको संसदीय दलको नेतृत्वको परिवर्तनको आवश्यकताको बारेमा पनि त्यहाँ चाहिँ प्रश्न उठेको थियो। अन्तिममा के भएको हो भने नेतृत्वले सल्लाह, तिनजनाले चाहिँ सल्लाह गरेर केन्द्रीय समितिमा प्रस्ताव लिएर आउनुहोस् अनि त्यसमा हामी चाहिँ छलफल गर्छौँ र अन्तिम निर्णय केन्द्रीय समितिले नै गर्छ भने। तर त्यो नभइकन अचानक हामीले के सुन्यौँ भने हाम्रो पार्टी सभापति कोइरालाजी बेलुकासम्म उहाँले चाहिँ पौडेलजीलाई भन्नुभयो अरे र बिहान आफै मै नै हुन्छु भनेर तयार हुनुभयो र मै नै हुन्छु भनेर सभापतिले भनिसकेपछि अरू दुईटा नेताले चाहिँ समर्थन र प्रस्तावक बसिदिनु पऱ्यो भनेर उहाँले अनुरोध गर्नुभयो र अनि सभापतिले भनिसकेपछि उहाँले उहाँहरूले प्रस्तावक समर्थक बन्नुभयो भन्ने हामीले चाहिँ अब यही विषयमा आजको केन्द्रीय होइन भएको यही नै हो।
होइन, यो एकदम सर्फेसियली बुझाइ भयो।
र केन्द्रीय समितिमा यो किन भयो, जुन अहिले चाहिँ देशभरिका कार्यकर्ताले पनि सोधिराखेका छन्, त्यही विषयमा आज चाहिँ वास्तवमा चाहिँ हामी पार्टी सभापतिजीले आधिकारिक पार्टीको चाहिँ कार्यकारीको तर्फबाट चाहिँ धारणा राख्नु पर्यो केन्द्रीय समितिमा, अनि त्यसमा चाहिँ हामी चाहिँ छलफल गर्छौँ भनेर हामीले भनेको छौँ र त्यसैको लागि आज मिटिङ रहेछ।
कस्तो कागको कुहिरो जस्तो भयो होइन? काँग्रेसको केन्द्रीय समितिको व्यक्तिहरू पनि त्यसै गरी मिडिया सामु, नागरिक सामु काँग्रेसले उम्मेदवारी दिनुपर्ने कारण त्यसको खुलाउनु पर्थ्यो होला, नागरिकलाई जनताप्रति उत्तरदायी पार्टी भएको नाताले त्यो गर्नु पर्थ्यो होला। तपाईँको केन्द्रीय समितिलाई थाहा छैन, केन्द्रीय सदस्यहरू त्यसको प्रोटेस्ट गर्न सकिरहेको छैनन्, किन यस्तो अवस्था आयो काँग्रेसमा?
अब यति समय छोटो थियो कि त्यो
होइन, प्रेस ब्रिफिङ त गर्न सकिन्थ्यो नि, जब आधी घन्टाको बिचमा हुन सक्थ्यो, 15 मिनटको बिचमा।
होइन, पार्टी नेतृत्वले प्रेस ब्रिफिङ गरेन। अब चाहिँ उम्मेदवार दिने भनेर गइसकेपछि अब प्रेसमा किन गर्यो, किन यो भयो भनेर चाहिँ प्रश्न गर्ने हामीलाई चाहिँ समय थिएन। यद्यपि हामीले चाहिँ मिडियाले सोधेको ठाउँमा मिडियासँग अन्तर्क्रिया हुँदाखेरि चाहिँ यस्तो खाले चाहिँ निर्णय भएको थिएन भनेर चाहिँ हामीले भनि नै राखेका हो। तर जे होस् यो चाहिँ अब सकिसकेको चाहिँ अध्याय हो।
यो सकिँदैखेरि राष्ट्रपति पनि सकियो, उपराष्ट्रपति पनि सकियो, कङ्ग्रेसको सबै कुरा सकिएको छ।
त्यो त स्वाभाविक थियो। अब यो प्रधानमन्त्रीमा हामी कन्टेस्ट गरेर हारिसकेपछि एउटा चाहिँ एलायन्स, एउटा गठबन्धन बनिसकेको थियो। त्यो गठबन्धनका सदस्यहरूले चाहिँ अब लुकेर चाहिँ काङ्ग्रेसको उम्मेदवारलाई भोट दिन्छन् भनेर अपेक्षा गर्नु चाहिँ त्यो गलत हुन्थ्यो र त्यो हामीले अपेक्षा गरेका थिएनौँ।
यो हार सुनिश्चित थियो भन्ने लागेको थियो।
एकदम करिब करिब सुनिश्चित थियो त्यो।
तपाईँले सभामुख उपसभामुखमा त दिनु भएन, फेरि पनि राष्ट्रपतिको लोभ चाहिँ कङ्ग्रेसलाई काहीँ न काहीँ थियो।
अनि त्यो लोभको कारणले होइन, अब तात्कालिक परिस्थितिमा हामीले सभामुखमा ठिकै छ, अब यसमा कन्टेस्ट नगरौँ भन्ने त्यस बेला निर्णय भयो। राष्ट्रपतिमा कन्टेस्ट गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्यो। यो कुनै चाहिँ राष्ट्रपति जितिन्छ त्यसकारण चाहिँ हामी प्रतिस्पर्धा गरौँ, सभामुख जितिन्न त्यसकारण प्रतिस्पर्धा नगरौँ भन्ने आधारमा गरिएको निर्णय त्यो चाहिँ थिएन।
जस्तो कि अहिले जुन जनमानसमा छ कङ्ग्रेसप्रतिको धारणा, कङ्ग्रेसले भद्र सहमति उल्लङ्घन गर्यो, राष्ट्रलाई यति कठिन परिस्थितिका बीच आफूलाई प्रतिपक्ष दलमा उभ्यायो, यसरी हेर्दा त सबभन्दा ठुलो दल कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने थियो, सबैको विश्वास त गुमाउँदै गयो नि।
यसमा यसो त्यो भद्र सहमति पनि हाम्रो पार्टी सभापतिले त्यस विषयमा केन्द्रीय समितिलाई विश्वास लिनुभएको थिएन र आफ्नो उम्मेदवार दिँदाखेरि पनि केन्द्रीय समितिलाई चाहिँ विश्वास लिएर चाहिँ गर्नु भएन। अब त्यसको चाहिँ मार सम्पूर्ण पार्टीले खप्यो। यद्यपि यस्ता सहमतिहरू चाहिँ परिस्थितिले तोडिन्छन् पनि, यदि तोड्नु पर्थ्यो भने पनि यो कारणले हिजो हामीले सहमति मैले गरेका थिएँ र आज चाहिँ यो चाहिँ सहमतिमा बस्ने स्थिति रहेन यो कारणले कि भन्नु सक्नु पर्थ्यो। त्यस हुनाले यो वास्तवमा यो हिजोको सहमति भएको थियो भने पनि त्यो सभापतिजीले गर्नुभएको थियो र आज उम्मेदवारी दिनुभएको थियो भने पनि सभापतिले दिनुभएको थियो र तर त्यसको मार चाहिँ काङ्ग्रेस जस्तो पार्टीले सहमति गरेर चाहिँ के अरे फेरि चाहिँ सहमतिमा रहेन भन्ने त्यसको प्रश्नको उत्तर चाहिँ हामीले दिनु परिरहेछ। यद्यपि यो दुईटै निर्णयमा पार्टी केन्द्रीय समिति र पार्टी सहभागी थिएन, न चाहिँ सहमति गर्ने कुरामा थियो, न अहिले चाहिँ
सभापति सहभागी भएपछि त त्यो कङ्ग्रेस स्वतः सहभागी भयो नि।
हो। त्यही कारण त सभापतिको निर्णयको कारणले स्वत पार्टी चाहिँ त्यसमा चाहिँ तानियो र त्यसबाट होइन हामीले त गरेका थिएनौँ भन्ने अवस्था रहेन। तर चाहिँ यो चाहिँ शुद्ध चाहिँ पार्टी सभापतिले चाहिँ गरेको निर्णय थियो, त्यसको जवाफ हामीले चाहिँ दिनु परिराखेको छ। त्यसैको यो गम्भीर छलफल चिन्तन मनन आज हुनुपर्छ। अब सकिया कुरो सकिहाल्यो भनेर चाहिँ पार्टी नेतृत्व उम्किन पाउँदैन। यो चाहिँ गम्भीर छलफल हुनुपर्छ र आगामी दिनमा जुन लोकतान्त्रिक मूल्य र मान्यता को हामी कस्टोडियन हौँ भनेर चाहिँ हामी त्यसलाई चाहिँ निरन्तर त्यसको पक्षमा लडिराखेका छौँ भन्ने पार्टीको नेतृत्व आफ्नै जीवनमा यसरी चाहिँ एउटा व्यक्ति दुईटा व्यक्तिको निर्णयले चाहिँ पार्टीलाई नै अप्ठ्यारो पार्ने र लोकतान्त्रिक एउटा आन्दोलनलाई नै अप्ठ्यारो पार्ने काम हुनु हुँदैन, यस्तो चाहिँ के अरे गल्ती दोहोरिनु हुँदैन भन्ने कुराकै छलफल आज हामी गर्छौँ।
जस्तो छलफल गरिँदैछ, तर कङ्ग्रेस त संसदको सबभन्दा ठुलो दल, उसले त विश्वासमा लिनुपर्ने धेरै कुराहरू थियो। सरकार बनाउँदा होस् अथवा राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा पनि यदि कङ्ग्रेसप्रति नागरिकको विश्वास थियो, अरू पार्टीको विश्वास थियो भने त कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्न सक्ने थियो नि, किन सकेन भने मतलब कङ्ग्रेसप्रतिको विश्वास त काहीँ न काहीँ धुमिल भएको छ नि।
यसमा नि त्यही त यो नेतृत्वको धेरै ठुलो कमजोरी यसमा देखिया छ। अब हामी उम्मेदवार दिन्छौँ पनि कहिले भनेदेखि अन्तिम त्यो चाहिँ नामावली दर्ता गर्ने बेलासम्म चाहिँ बल्ल बल्ल चाहिँ त्यो निर्णय भएर चाहिँ चाहे चाहिँ राष्ट्रपतिको होस् चाहे चाहिँ प्रधानमन्त्रीको होस्, समयमा त्यसको तयारी हुँदैन। विभिन्न दलहरू छन्, त्यसको समर्थन बिना चाहिँ बहुमत आउँदैन। लड्दाखेरि पनि त्यसको चाहिँ आवश्यक तयारी हुनु पर्यो, प्रस्तावहरू चाहिँ जानु पर्यो। यो कारणले हामीले लड्नु परेको भनेर चाहिँ अरू दललाई चाहिँ भन्नु पर्यो र उनीहरूको विश्वास आर्जित गर्नु पर्यो। त्यो कुनै तयारी बिना यत्तिकै चाहिँ भइहाल्छु जसरी चाहिँ उम्मेदवारी दियो। त्यो चाहिँ आफैमा चाहिँ उम्मेदवारी दिँदाखेरि पनि दिनुपर्ने अवस्थामा पनि त्यसरी चाहिँ दिने होइन। आवश्यक तयारी, पूर्व तयारीका साथ समयमा निर्णय गरेर समयमा पार्टी संयन्त्रलाई विश्वास दिएर त्यसपछि त्यो विश्वासका साथ अरू दलहरूसँग चाहिँ आफू प्रस्तुत भएर चाहिँ जानुपर्ने थियो। त्यस कारण यो समग्र जुन चाहिँ घटनाक्रममा चाहिँ पार्टी नेतृत्व अत्यन्त उदासीन, र यो झारा तिर्ने प्रवृत्ति र पार्टी सङ्गठन पार्टीको भविष्यभन्दा पनि आफू केन्द्रित मानसिकता जुन हाम्रो पार्टीमा देखिया छ यसको अन्त्य हुनुपर्छ भन्ने चाहिँ व्यापक एउटा छलफल र त्यो किसिमको चिन्तन अहिले काङ्ग्रेसजनहरूमा भइरहेको छ।
जस्तो नाकाबन्दी खेपेको मुलुकले 1.5 महिना करिब हुन लाग्यो, पेट्रोलियम पदार्थको सङ्कट छ, तपाईँहरूलाई चाहिँ कतिको छोएको छ नेताहरूलाई चाहिँ, तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा कसरी हिँडिरहनु भएको छ?
अवश्य पनि अब हामी सबैलाई अब सबैको यसले चाहिँ मार त चाहिँ आम जनतादेखि लिएर चाहिँ सबै यसको मारमा चाहिँ परेको छ। अहिले उद्योग व्यवसाय सब ठप्प छ, अब ग्यास छैन, के अरे इन्धन छैन। त्यो अवस्थाले अब सबैलाई चाहिँ ढिलो चाँडो सबैलाई चाहिँ छोप्ने, कसैको चाहिँ केही अलिकति जगेडा थियो भने पनि त्यो कतिन्जेल रहने। त्यसकारण यसबाट त सम्पूर्ण राष्ट्रिय जीवन आक्रान्त छ।
तपाईँ जस्तो नेता मन्त्री भइसकेको व्यक्तिहरूलाई त आउँछ होला नि त, नागरिकहरूलाई नआए पनि आउँछ भनिन्छ नि हो।
त्यस्तो होइन, मेरो नै ग्यास अब आजदेखि करिब मेरो ग्यास छैन, अलिकति पहिलेकै झगडा थियो, ग्यास छैन र भोलिदेखि के हुन्छ भने मलाई पनि थाहा छैन, गाह्रो छ।
गाह्रो छ स्थिति। दर्शकहरू, हामी 6 प्रश्नमा छौँ र 6 प्रश्नमा यति बेला बेला भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, 6 प्रश्नमा छौँ र 6 प्रश्नमा हामी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद डाक्टर प्रकाश शर्मासँग कुराकानी गरिरहेका छौँ कि देशले नाकाबन्दी खेपेको 1.5 महिना भइसकेको छ, वार्ता प्रक्रियाहरू मिल्न सकिरहेको छैनन्। अब संविधान संशोधन गर्नका लागि, सीमाङ्कनको मुद्दा टुङ्ग्याउनका लागि पनि हिजो निर्णायक भनिएको वार्ताले कङ्ग्रेसको पनि सहमति चाहियो काहीँ न काहीँ भनेको छ। अब कङ्ग्रेसले पनि त्यति बेला संविधान संशोधनको प्रक्रिया एक तर्फबाट अगाडि बढाएको थियो सरकारमा हुँदै, कसरी यो नाकाबन्दीको समस्यालाई हल गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
अब पहिलो कुरा त यो जुन नाकामै गएर मधेस केन्द्रित दलहरूले अवरोध गराउने, यो नाका 10 गजा भने चाहिँ सामान्यतया चाहिँ सुरक्षाको दृष्टिकोणले अत्यन्त संवेदनशील ठाउँ हो, नो म्यान्स ल्यान्ड पनि भनिन्छ। अब त्यहाँ नै धर्ना त्यो आफैमा चाहिँ गलत कुरा हो। त्यस्तै गरेर चाहिँ भारत सरकार र खास गरेर मोदीले यत्रो ठुलो चाहिँ नेपालमा चाहिँ गुडविल प्राप्त गर्नुभएको थियो। अहिले चाहिँ जुन भारतले चाहिँ यो सामान नेपालमा आउने सामान इन्धनमा चाहिँ रोक लगायो, पूर्ण रूपमा नभए पनि त्यो चाहिँ नाकाबन्दीको चाहिँ अवस्था चाहिँ गर्यो। त्यो आफैमा भारतको लागि पनि चाहिँ राम्रो कुरा होइन र नेपालको लागि त राम्रो छँदै छैन। यत्रो मानवीय सङ्कट देशमा चाहिँ उत्पन्न भएको छ। र जहाँसम्म मागको कुरा हो, जे कुराहरू जायज छन् र अन्तरिम संविधानमा पनि उल्लेखित थियो समानुपातिकताको कुरा, काङ्ग्रेस सरकारले नै यो संशोधन प्रस्ताव, दुईटा संशोधन प्रस्ताव चाहिँ अगाडि बढाएको र त्यो संशोधन प्रस्तावलाई चाहिँ अगाडि बढाउँदा चाहिँ हाम्रो चाहिँ समर्थन हुन्छ। जहाँसम्म सीमाङ्कन आदि इत्यादिको कुरा गरेर अहिले चाहिँ सरकारी वार्ता टोलीले अब काङ्ग्रेसले के गर्छ, हामी त ल ठिक छ यसमा चाहिँ छलफल गर्छौँ, अगाडि बढ्न तयार छौँ, काङ्ग्रेसको उसमा छ भनेर चाहिँ अहिले सरकार चाहिँ पन्छिन मिल्दैन। उहाँ के गर्न चाहनुहुन्छ? अहिले सरकारमा बसेका गठबन्धन दलका घटकहरूको दृष्टिकोण के हो? जबकि हामीले चाहिँ सारा दलहरू मिलेर चाहिँ संविधान चाहिँ बनायौँ र दुईटा विषयमा मात्रै जुन चाहिँ समानुपातिक र जनसङ्ख्या र भूगोलको कुरामा चाहिँ केही चाहिँ मिलाउँ, त्यो कुनै मधेसको मात्रै कुरा थिएन, आदिवासी दलित सबैको चाहिँ सरोकारको विषय थियो, त्यसलाई हामीले अगाडि बढायौँ। हामीले अगाडि बढाउँदाखेरि उहाँहरूले नै अहिले चाहिँ एमाले नै खास चासो दिएन।
जस्तो सरकारमा
अहिले उहाँहरू सरकारमा आइसकेपछि उहाँलाई चाहिँ अप्ठ्यारो परिसकेपछि चाहिँ हामी चाहिँ त तयारै छौँ जस्तो अभिव्यक्ति दिएर काङ्ग्रेसले के गर्छ भन्न पाइँदैन। उहाँहरूले स्पष्ट भन्नुपर्छ उहाँहरू के गर्न चाहनुहुन्छ।
मतलब एमालेको कारण चाहिँ सब वार्ता प्रक्रिया मिल्न सकेको छैन भन्ने आरोप तपाईँको?
होइन, हिजो चाहिँ दुईटा संशोधन प्रस्ताव त काङ्ग्रेसले नै अगाडि सारे हो नि, त्यसमा त उहाँहरूले चाहिँ यो उसमा मन्त्री परिषदभित्र नै उहाँको सहमति रहेन, पछि पनि उहाँहरूले चाहिँ चासो देखाउनु भएन, त्यसपछि पनि चासो, अहिले पनि चासो देखाउनु भएको छैन। अहिले उहाँहरू चाहिँ वार्ता गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अरू सारा चाहिँ दक्षिण, उग्र दक्षिणपन्थीदेखि उग्र वामपन्थीसम्म एक ठाउँमा हुनुहुन्छ। र अहिले चाहिँ के छ भनेदेखि उहाँहरू चाहिँ के छ भने सबै कुरो चाहिँ राम्रोसित अगाडि बढिरहेछ। सीमाङ्कनमा पनि अब आयोगले गर्ने, आयोगले हेर्छ भनेको कुरामा अहिले गर्न तयार छ, तर काङ्ग्रेसले चाहिँ के गर्छ, काङ्ग्रेसले नभई चाहिँ दुई तिहाईले चाहिँ संशोधन हुँदैन भनेर उहाँहरू चाहिँ गर्ने, सत्तामा चाहिँ जोगाउनुको लागि चाहिँ उहाँहरू जे गर्न पनि तयार हुने, त्यसको चाहिँ जवाफ उहाँहरूले दिनु पर्दैन। र उहाँहरूले चाहिँ के हो त, उहाँहरूको दृष्टिकोण चाहिँ के हो त, सीमाङ्कनमा के हुनुपर्छ भन्ने उहाँहरूले भन्नु पर्यो नि। काङ्ग्रेसले के गर्छ, काङ्ग्रेसलाई सोधौँ भन्ने कि उहाँहरूको दृष्टिकोण के हो भन्ने। त्यसकारण यस्तो खाले गैर जिम्मेदारी दृष्टिकोण राखेर अनि सत्तामा पुगेपछि चाहिँ सबै चिज चाहिँ त्यो जोगाउनको लागि चाहिँ सबै चिज चाहिँ गर्न चाहिँ तयार हुने, अनि सत्ता बाहिर चाहिँ अथवा चाहिँ के छ भने अथवा अरूसँग अरूको नेतृत्वमा हुँदा चाहिँ अनिखेर चाहिँ जसरी कुरा गर्ने त्यो त मिल्दैन नि। त्यसकारण उहाँहरूले यस्तो चाहिँ गैर जिम्मेवारी एप्रोच राख्न मिल्दैन।
एमालेको गैर जिम्मेवारीपन देखियो भन्ने तपाईँको आरोप।
उहाँहरूको अहिले समग्र चाहिँ गठबन्धनले चाहिँ उहाँहरूको दृष्टिकोण के हो त्यो आउनु पर्यो। अब के अरे आन्दोलनकारीको के के हो त्यो पनि हामीलाई चाहिँ स्पष्ट चाहिँ बाहिर आएको के के उहाँहरूको कस्तो खाले सीमा चाहियो हो। पहिलो कुरा जसले माग राख्छ, माग राख्नेहरूले चाहिँ भन्नु पर्यो। के अरे चाहिँ के छ भने जसले उसले नै भनिदिनु पर्यो, भन्नुभन्दा माग राख्नेहरूले के चाहेको ठ्याक्क त्यो आउनु पर्यो। त्यसमा चाहिँ जसले चाहिँ वार्ता गर्दैछन् सरकारको तर्फबाट उहाँहरूको दृष्टिकोण के हो त्यो आउनु पर्यो। अनि त्यसपछि अनिखेर काङ्ग्रेसले चाहिँ आफ्नो दृष्टिकोण चाहिँ दिन्छ नि।
त्यसपछि सार्वजनिक गर्छ, अगाडि बढ्छ भन्ने कुरा हो। अलिकति पार्टी जीवनतिर जाउँ कि तपाईँहरूको महाधिवेशन फाल्गुन 20 गतेबाट सुरु हुँदैछ। अलि बढी तपाईँहरू चाहिँ प्रधानमन्त्रीलाई अथवा पूर्व प्रधानमन्त्री सुशील कोइरालालाई, पार्टी सभापतिलाई आक्रमण गरेर अर्को पक्षलाई अलि बढी उचाल्नका लागि गर्नुहुन्छ।
होइन, यसमा कसैलाई हामीले आक्रमण गर्नु छैन। मूल कुरो के हो भने पार्टी यसरी चल्नुहुन्छ भन्ने मात्रै हाम्रो प्रश्न हो। जस्तो चाहिँ संसदीय दलको नेता सुशील कोइरालाजी चाहिँ निर्वाचित हुनुभयो, कार्य समिति अहिलेसम्म यो नेपालको यो चाहिँ नेपाली काङ्ग्रेस इतिहासमा कार्य समिति नै नभएको संसदीय दल कहिले पनि भएको थिएन। अब उहाँ चाहिँ नेता चुनिनुभयो, त्यसको हैसियतमा प्रधानमन्त्री हुनुभयो। अब अरूको चाहिँ त्यो कार्य समिति हुनु पर्दैन, अरूको चाहिँ केही हैसियत छैन, त्यो संस्थागत रूपमा चाहिँ खालि चाहिँ सभापति मात्रै चुनिने व्यवस्था छ, नेता मात्रै चुनिने व्यवस्था छ, अरू चुनिने व्यवस्था छैन, अरू गर्नु पर्दैन। भातृ सङ्गठन 8-9 वर्षसम्म उहाँ नै हो संस्थागत रूपमा चल्नुपर्छ भन्ने मान्छे, 8-9 वर्षसम्म भातृ सङ्गठनको चाहिँ निर्वाचन भएन। हामीले चाहिँ अनुरोध गऱ्यौँ, म नै यो चाहिँ यो नेवी सङ्घको चाहिँ निर्वाचन गर्ने, यसलाई चाहिँ अगाडि बढाउने एउटा कमिटीमा थिएँ। हामीले चाहिँ प्रस्ताव लग्यौँ, सारा चाहिँ जिल्ला जिल्लामा अधिवेशन पनि भयो, उहाँले नै रोक्नुभयो। अरू चाहिँ भातृ सङ्गठनहरूको पनि भएन। केन्द्रीय समितिमा जति पनि व्यवस्था छ, कार्य सम्पादन 5 वर्षसम्म कार्य 6 महिनामा कार्य सम्पादन बन्नुपर्छ भन्ने छ, त्यो कार्य सम्पादन समिति नै बनेन। यो के अरे चाहिँ त्यो विभागहरू चाहिँ त्यसलाई चाहिँ पूर्णता दिएर क्रियाशील नै गराइएन। कतिपय चाहिँ समितिहरू बाहिर भएका समितिहरू चाहिँ भन्लाए चाहिँ विघटन, भन्लाए चाहिँ अर्कोलाई चाहिँ चिठी दिने भइराखेको छ। त्यसकारण यो प्रश्न के छ भने सुशील कोइरालाजी अथवा भन्ने कुरो होइन, पार्टी विधानअनुसार चल्ने कि नचल्ने, हामी
मतलब तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ अब संसदीय दलको नेता पनि परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा उभिनु भएको हो तपाईँहरू?
यो परिवर्तन गर्ने नगर्ने कुरामा त हामी चाहिँ छलफल गरौँला। महत्त्वपूर्ण कुरा के हो भने यो विधि अनुसार यो पार्टी सङ्गठन चल्ने कि नचल्ने, हामी लोकतान्त्रिक पार्टी भन्ने, तर हाम्रो चाहिँ व्यवहारहरू चाहिँ त्यो अनुकूल नहुने। आज पार्टीभित्र यति धेरै क्रियाशील सक्षम व्यक्तिहरू हुन्छन्, उनीहरूको दिमागमै अब चाहिँ के छ भनेदेखि बिस्तारै चाहिँ के छ खिया लागिसक्यो। उनीहरूलाई चाहिँ जिम्मेवारी दिइन्न, क्रियाशील गराइँदैन, सहभागी गराइँदैन, सक्रिय गराइँदैन। त्यसले त अब अहिले त के नेपाली काङ्ग्रेसलाई जति समर्थन प्राप्त छ त्यो त के छ भनेपछि स्वाभाविक रूपमा यो नेपाली काङ्ग्रेस भने लामो इतिहास भएको पार्टी, एउटा अब मध्यमार्गी धारमा उभिने पार्टी, लोकतान्त्रिक यो कमसेकम यसको विचार छ भनेर स्वस्फूर्त हाम्रो चाहिँ नेतृत्वको प्रयासले, उहाँको प्रभावले, उहाँहरूप्रतिको आस्थाले आएको भोट होइन। यदि हामीसँग एउटा चाहिँ गतिशील नेतृत्व हुँदो, एउटा दूरगामी दृष्टिकोण राख्ने यो पार्टी यो देशलाई चाहिँ यसरी हाँक्नुपर्छ भने त्यो सक्षमताका साथ अगाडि बढाउने नेतृत्व भएको भएदेखि आज हामी चाहिँ यो ठुलो पार्टी मात्रै हुँदैन थियौँ, एक्लै सरकार बनाउन सक्ने हैसियत हुनुपर्थ्यो। यो देशमा अहिले पनि यत्रो ठुलो सङ्ख्यामा चाहिँ कम्युनिस्ट दृष्टिकोण, संसारभरि कम्युनिस्ट दृष्टिकोण राख्ने चाहिँ पार्टीहरूको चाहिँ भोट प्रतिशत घट्दा घट्दा 3-4% झरिसक्यो। अहिले नेपालमा अहिले पनि 50% भन्दा चाहिँ झन्डै 50% मत चाहिँ के छ भनेदेखि भन्दा ज्यादा मत चाहिँ वामपन्थी पार्टीहरूमा किन गएको छ? त्यसको कारण त्यसमा चाहिँ काँग्रेस नेतृत्वको चाहिँ दोष छैन।
काँग्रेस असक्षम भएर अथवा काँग्रेस नेतृत्व चाहिँ असक्षम, काँग्रेस नेतृत्व असक्षम भएको कारणले उता गइरहेछ भन्ने तपाईँको विश्लेषण।
नेतृत्व काँग्रेस एकदम जसरी चाहिँ यो पार्टीलाई सञ्चालन गर्नुपर्ने थियो त्यो भएको छैन। त्यसकारण चाहिँ अहिले चाहिँ हामी कुन पक्षमा छौँ, कुन पक्षमा छौँ छैन महत्त्वपूर्ण कुरा होइन। अब पार्टीलाई कसरी लानुपर्छ,
अब महाधिवेशनबाट देखाइदिनु पर्ला नि त। जस्तो तपाईँ संस्थागत कुरा गर्दै हुनुहुन्छ, तपाईँ पनि पार्टीमा आन्तरिक लोकतन्त्रबाट प्रतिस्पर्धा गरेर आउनुहुन्छ, अब देखाउनु पर्ला नि त त्यो त पार्टीको महाधिवेशनले।
एकदम एकदम। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने कि हामी सम्पूर्ण पार्टीजनले चाहिँ आफ्नो दिमाग हामी यो बन्द गरेको एउटा चाहिँ म यो पक्षमा छु ऊ पक्षमा छु भन्ने चाहिँ ढोकाहरूलाई हामीले खोल्नु पर्यो। अहिले चाहिँ म हिजो कहाँ थिएँ कोसँग थिएँ महत्त्वपूर्ण कुरो होइन। अब पार्टीलाई कसरी लानुपर्दछ र हाम्रो भविष्य पनि, देशको भविष्य पनि, पार्टीको भविष्य पनि के गर्दा ठिक हुन्छ त्यो बाटोमा चाहिँ जान जरुरी छ भन्ने मलाई लाग्छ। कोही पनि व्यक्तिसँग हामी चाहिँ थायी रूपमा चाहिँ एट्याच हुनुपर्ने चाहिँ आवश्यकता छैन। म आज कसैसँग छु भने पनि त्यसै थायी रूपमा एट्याच हुनु पर्दैन।
गुण र दोषको आधारमा हुनु पर्यो भन्ने तपाईँको भनाइ।
गुण र दोषको आधारमा पार्टीलाई जसले चाहिँ एउटा सक्षमताका साथ अगाडि बढाउन सक्छ र एउटा समग्रमा त्यस्तो खाले चाहिँ नेतृत्व हामीले चयन गर्नुपर्छ जसले पूर्ण रूपमा विधि विधानलाई पालन गरौँ, सबैको एनर्जी ऊर्जालाई चाहिँ सदुपयोग गरेर चाहिँ पार्टी बिल्डिङ लगायत यो देशमा आएको यत्रो ठुलो चुनौती छ त्यसलाई पार गर्न सक्ने नेतृत्व हामीले चयन गर्नुपर्छ।
नेतृत्व त देखिएकै छ, त्यहीँ भित्रबाट आउने हो, बाहिरबाट कहीँबाट टपक्क टिप्ने होइन। तर पनि जुन अहिले कार्यक्रमहरू अगाडि बढाएको छ, मूल समारोह समिति गठन भएको छ, अरू विभिन्न उपसमितिहरू विभिन्न ऊहरू गठन भएको छ, अब चाहिँ महाधिवेशन गरिसक्नुपर्ने बाध्यता पनि छ, काँग्रेस प्रतिपक्षमा पनि छ। अब चाहिँ साँच्चै महाधिवेशनका डेटहरू मितिहरू सर्दैनन् होला है?
अब त मलाई लाग्छ अब अब फेरि चाहिँ नेतृत्वलाई फेरि पनि केही न्युमा चाहिँ यो सारौँ भन्ने अवस्था चाहिँ अब छैन।
संविधानले पनि वर्जित गर्छ।
त्यो अब बाध्यकारी अवस्था छ। अब अधिवेशन हुन्छ। हामी के आशा गर्दछौँ भने यो नेतृत्वले कमसेकम यो पारदर्शी ढङ्गबाट यहीँ गडबड गर्ने, प्राविधिक रूपमा चाहिँ तलमाथि अप्ठ्यारो पार्ने, यो सक्रिय सदस्यतामै अप्ठ्यारो गर्ने, अनि एउटा निर्वाचित समितिलाई यो त भङ्ग भयो अर्को चाहिँ समानान्तर बनाएर ल्याऊ त्यसलाई म प्रतिनिधित्व दिलाउँछु भन्ने यस्तो खाले प्रवृत्तिहरू चाहिँ रोक्नुपर्छ।
जिल्लाबाटै आउँदाखेरि होइन।
एउटा पारदर्शी ढङ्गबाट लोकतान्त्रिक ढङ्गबाट निर्वाचन हुनुपर्छ र एउटा सक्षम नेतृत्व जसले चाहिँ एउटा चाहिँ कार्यक्रमसहित आफू प्रस्तुत हुन्छ त्यसलाई हामीले चाहिँ निर्वाचित त्यस्तो खाले चाहिँ के अरे कार्य समिति हामीले निर्वाचित गर्नुपर्छ।
हस्, आइदिनु विचार समयको लागि।
धन्यवाद तपाईँलाई पनि।
दर्शकहरू, यो सँगै 6 प्रश्न आजलाई यहीँ सकिन्छ। हामीलाई बिदा दिनुहोस्।